सिक्छौँ भन्दा एउटा सिक्छौँ स्थापना। नेपालमा वन्यजन्तु आरक्षक है, वन्य जन्तु आरक्षक आरक्षण है। नेपालमा वन्यजन्तु आरक्षक चाहिँ एउटा छ, कतिवटा छ? एउटा है। यसमा हामीले के के सिक्छौँ भन्दा एउटा सिक्छौँ स्थापना। स्थापना कहिले भयो भनेर भन्दा चाहिँ विक्रम सम्वत 2032 सालमा है। नेपालमा वन्यजन्तु आरक्षक एकवटा छ है, एकवटा। स्थापना 32 सालमा भयो। तपाईँको क्षेत्रफल है, यो क्षेत्रफल पनि एकदम सोध्छ है, इम्पोर्टेन्ट छ तपाईँहरूलाई। 175 वर्ग किमी जम्मा एउटा छ नि त हैन, वर्ग किमी। त्यसपछि यो चाहिँ सुनसरी जिल्लामा छ है, सुनसरी जिल्लामा छ। नेपालमा वन्यजन्तु आरक्षण एउटा छ, स्थापना 32 सालमा भयो, क्षेत्रफल 175 किलोमिटर, सुनसरी जिल्लामा छ। अझै एउटा कुरो मैले के थपेँ भन्दा तपाईँको अर्नाको लागि प्रसिद्ध है, अर्नाको लागि प्रसिद्ध। लोकसभाले सोध्छ अर्नाको लागि प्रसिद्ध। ए नेपालमा वन्यजन्तु आरक्षण एक, यसको त नामै लेखिन छु है मैले। यहाँ देखिएको छ कि टल्केको छ? मैले अलिक माथि लेखेँ, यो आरक्षणको नामै छुटेछ के है। कोशी टापु ल, कोशी टापु ल, टापु आरक्षण। हामीले के सिक्यौँ भन्दा नेपालमा वन्यजन्तु आरक्षण कतिवटा छ भन्दा एउटा है, झुक्किनु भएन। त्यसको नाम के हो भन्दा कोशी टापु आरक्षण है। तपाईँहरूको च्याट पढ्न त मैले पाएको छैन, अहिले पछि हेरौँला। त्यसपछि स्थापना 32 सालमा, मैले भन्दै पनि छु, स्थापना 32 सालमा भएको थियो। यसको क्षेत्रफल 175 वर्ग किलोमिटर, यो सुनसरी जिल्लामा छ। यो कोशी टापु आरक्षण चाहिँ के को लागि प्रसिद्ध छ भन्दा अर्नाको लागि प्रसिद्ध छ। यो चाहिँ अर्नाको लागि प्रसिद्ध छ। यति पढ्यो हुन्छ वन्यजन्तु आरक्षणमा, अरू केही पनि छैन है। अब हामीले पढ्छौँ शिकार आरक्षण है। शिकार आरक्षण पनि तपाईँको एउटै छ है। यो पनि कतिवटा छ त? एउटा छ। अब हामीले यसमा के के सिक्छौँ भन्दा शिकार आरक्षणको नाम के हो भन्दा डोरपाटन, डोरपाटन शिकार आरक्षण। नेपालमा वन्यजन्तु आरक्षण भने नि एक, शिकार आरक्षण भने पनि एक। यो 32 सालमा स्थापना भएको, यो चाहिँ 44 सालमा है। स्थापना चाहिँ तपाईँको विक्रम सम्वत 2044मा, 2044मा है। अब क्षेत्रफल यो सोध्छ है, एउटा मात्र छ, हामीले सिक्नुपर्छ ल। 1325 वर्ग किमी है। अब यसमा चाहिँ हामीले के पनि यो चाहिँ अनुमति लिएर शिकार खेल्न पाइने, शिकार खेल्न पाइने। अब म तपाईँहरूको च्याट हेर्छु ल। हामीले के के बुझ्यौँ? नेपालमा वन्यजन्तु आरक्षण एउटा रहेछ है, सबैभन्दा ठुलो कोशी टापु वन्यजन्तु आरक्षण, यसको स्थापना 32 सालमा, क्षेत्रफल 175 वर्ग किलोमिटर, यो सुनसरी जिल्लामा छ है। यो चाहिँ अर्नाको लागि प्रसिद्ध। यो शिकार आरक्षण चाहिँ डोरपाटन शिकार आरक्षण, स्थापना 44 सालमा, क्षेत्रफल 1325, अनुमति लिएर शिकार खेल्नु। यो 3 जिल्लामा पर्ने, यसको लेखिरहनु परेन है।
अब अलिकति यहाँ ग्याप छ, यहाँ लेखेँ एउटा अर्को पनि। संरक्षण क्षेत्र, संरक्षण क्षेत्र चाहिँ 7वटा पुग्यो है। पहिला 6वटा थियो, अहिले 7वटा छ है संरक्षण क्षेत्र। हामीले ठुलो र सानो पढ्छौँ ल। संरक्षण क्षेत्र अहिले कतिवटा छ? 7वटा। अन्तिम चाहिँ यसको धेरै जान्नु परेन। अन्तिम गोदावरी फुलचोकी है, फुलचोकी है, अन्तिम गोदावरी फुलचोकी हो। ठुलो कुन हो भन्दा सोधेको छ है। ठुलो अन्नपूर्ण, अन्नपूर्ण संरक्षण क्षेत्र है। यो चाहिँ 7629 वर्ग किमीको छ है। त्यसपछि सानो, सानो चाहिँ कृष्णसार ल, कृष्णसार संरक्षण क्षेत्र ल। यो लगभग 16.51 समथिङ छ है वर्ग किमी। संरक्षण क्षेत्र चाहिँ पहिला 6वटा थियो, तपाईँहरूको किताबमा नि 6वटै होला है। अहिले तपाईँको 7वटा पुगेको छ। अन्तिम भनेको गोदावरी हो। ठुलो चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्र हो 7629, सानो चाहिँ कृष्णसार 16.51। म तपाईँहरूको च्याट हेर्छु, केही छ भने भन्नु होला है त। ल ल, यो बुझ्नु भएको छ सबैले? गोदावरी भर्खर हो, गोदावरी 79 सालमा त्यो यस्तो भएको छ के अरे 79 भन्दा 78 सालमा हो है। सुन्न, भर्खर भन्न मिल्छ र भनेर त्यसको स्थापना भइसकेको छैन कि घोषणा मात्र गरेको हो। स्थापना भइसकेको छैन। कतिवटा भन्दा 7वटा। यो गोदावरीको विषयमा सोध्दैन, अन्तिम कुन भनेर सोध्छ, मिति सोध्दैन, स्थापना भइसकेपछि सोध्ने हो। स्थापना भएको छैन, खालि सरकारले घोषणा गरेको मात्र हो है, सरकारले घोषणा गरेको हो है। यसको स्थापना नभई भन्न मिल्दैन कि यसको। ल, गोदावरी फुलचोकी है। यिनीहरूको खासै आवश्यक पर्दैन, यो एउटा एउटा भएर यो हामीले चाहिँ जस्तै राष्ट्रिय निकुञ्जको पुरै डिटेल पढ्ने हो होइन। यो वन्यजन्तु आरक्षणको, शिकार आरक्षणको चाहिँ हामीले एकदम डिटेल पढ्ने हो। यो 6-7वटा भएको संरक्षण क्षेत्रहरूको खासै धेरै हामीले पढ्नुपर्छ भन्ने छैन है। अनि एउटा अझै म लेखेँ यहाँ मध्यवर्ती, यो पनि पर्दैन, यो मैले मेटेँ है। मैले भने हामीले राष्ट्रिय निकुञ्ज हो डिटेलमा पढ्ने, त्यसपछि यो शिकार आरक्षण, वन्यजन्तु आरक्षण हो डिटेलमा पढ्ने, अरू कुरा पनि मैले लगभग त सिकाएको छ त। यो 7वटा भएको छ, यो आधिकारिक छैन है। सातौँ गोदावरी फुलचोकी सरकारले यो स्थापना हुनुपर्छ कि स्थापना भइसकेका छैन, खालि घोषणा गरेको मात्र हो, त्यसको मितिलाई आधिकारिक मानिँदैन। घोषणा गरे तपाईँको 2079 असार 2 गते हो हुन चाहिँ, तर त्यसलाई मान्दैन है, स्थापना हुनुपर्छ। ल, सातौँ भनेर यदि सोध्यो भने चाहिँ त्यही गर्नु होला। म अगाडि बढेँ। अब अलिकति अब संरक्षित जनावर है, हाम्रो संरक्षित जनावर कतिवटा छ भन्यो भने यो चाहिँ 26वटा है, नझुकिनु। त्यसपछि शिकार गर्न पाइने जनावर, शिकार गर्न पाइने जनावर यो जोडा मिलाउमा सोधेको छ ल। शिकार गर्न पाइने जनावर चाहिँ तपाईँको के त 10वटा है। त्यसपछि संरक्षित पन्छी 9 है। शिकार गर्न पाइने पन्छी, यो म सूत्रसहित लेखाउँछु ल। पन्छी चाहिँ तपाईँको 8वटा, कति सहिलो हेर्नु त, संरक्षित जनावर 26, शिकार गर्न पाइने 10, पहिला जनावर जनावर है, त्यसपछि संरक्षित पन्छी 9, शिकार गर्न पाइने पन्छी चाहिँ 8। मैले यहाँ तपाईँहरूलाई चाहिँ एकदम डिटेलमै सिकाएको थिएँ। यसमा अझै एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दा तिनवटा भइहाल्यो। यसैको सूत्र एउटा सरीसृप भन्छ कि घस्रने, सरी घस्रने संरक्षित, ल संरक्षित घस्रने पन्छी पनि सोध्न सक्छ है। संरक्षित, यसलाई सरीसृप पनि भन्छ है, घस्रने जनावर भनौँ है, जनावर। यो चाहिँ तिनवटा छ, तिनवटा म लेखिदिइहालेँ ल, यहीँ तल लेख्छु, अरू दुईटाको म यहाँ सूत्र बनाउँदैछु है त। यो तिनवटा है त, यो तिनवटा लेखिदिइहालौँ यहाँ अलि यहाँ है त, होइन ल एक स्टेप यहाँ यहाँ यहाँ, यो तिनवटा लेख्दैछु है, मैले यहाँ ठाउँ नअटाएर लेखेको हो है। संरक्षित घस्रने जनावर चाहिँ तिनवटा छ है, यसलाई सरीसृप पनि भन्छ, झुक्किनु भएन। सुनगोहोरो, सुनगोहोरो कुन होइन भन्न सक्छ है, सुनगोहोरो, सुनगोहोरो, घडियाल गोही, अजिङ्गर है, अजिङ्गर। घस्रने, संरक्षित घस्रने जनावर वा सरीसृप भन्छ, यो चाहिँ तिनवटा छ, सुनगोहोरो, घडियाल गोही र अजिङ्गर, यसमा झुक्किनु भएन ल। अब त्यसपछि यो संरक्षित जनावर अलि धेरै छ है, संरक्षित पन्छी पनि धेरै छ। हामीले यो शिकार गर्न पाइने हो, शिकार गर्न पाइने पन्छी, शिकार गर्न पाइने जनावर र शिकार गर्न पाइने पन्छी हामीले सूत्रबाट लेख्छौँ। यो दुईटा याद गर्ने, यो याद गरेपछि अर्को संरक्षित त अटोमेटिक थाहा भइहाल्छ होइन। पहिला म यहाँ लेखाउँदैछु, लेख्नु होला है। शिकार गर्न पाइने जनावर, शिकार गर्न पाइने जनावर, शिकार गर्न पाइने जनावर है। यसको सूत्र लेख्नुहोस्, 10वटा हो नि त होइन। घो घो ज ब ना झारा, घो घोज बन्जारा चिल्था, चिल्था 10वटा भयो ल। घोघोज बन्जारा चिल्था है, शिकार गर्न पाइने जनावर याद गर्नुहोस्। शिकार गर्न पाउने जनावर पढ्नुभयो भने अरू बाँकी सबै संरक्षित भने सम्झने भयो है। भनेपछि घोघोज बन्जारा चिल्था, घोबाट के आयो? घोबाट एकमा आयो घोड गधा, अर्को घोबाट घोरल है, घोरल। जबाट जरायो, बबाट बँदेल, बँदेल यो सबै शिकार गर्न पाइने है। नाबाट नाहुर, त्यसपछि तपाईँको छमा ब ना झा, झाबाट झारल है। तपाईँको सातमा राबाट रातो मृग। यो जहाँ पाए त्यहीँ शिकार खेल्न पाइँदैन है। डोरपाटन अघि भने नि शिकार खेल्ने एउटै आरक्षण हो डोरपाटन, त्यहाँ गएर मात्र खेल्न पाइन्छ अनुमति लिएर। फेरि तपाईँ चितवन राष्ट्रिय निकुञ्जमा छिरेर यो मार्नुभयो भने कानुन लाग्छ नि। आठमा गोगोट बन्जारा, सिबोट चितल है, चितल। नौमा तपाईँको लबोट लगुना है, थाबोट थार ल, यो सूत्र एकदम सहिलो छ, दुई तीन चोटि लेखेर पढ्नुहोस्। मैले के भने भन्दा शिकार गर्न पाइने जनावर 10वटा के के हो भन्दा चाहिँ मैले सूत्र बनाएको छ है। घोघोज बन्जारा चिल्था, घोघोज बन्जारा चिल्था है। घोबाट घोडगधा, अर्को घोबाट घोरल, जबाट जरायो, बबोट बदेल, नाबोट नाउर, झाबोट झारल, राबाट रातो मृग, तीबाट चितल, लबाट लगुना, थाबाट थार। अब शिकार गर्न पाइने पन्छी लेख्छु है। यसमा के बुझिएन मलाई च्याट गर्नु है, तपाईँहरू अनम्युट त हुनुहुन्न। यसमा के बुझिएन भन्नु त? बुझिएको छ? खोइ बोल्नु भएन, अलिकति सार्छु है म। क्लियर भन्नु भएको छ, सबैले बुझ्नु भएको छ? घस्रिने भने तिनवटा, अजिङ्गर, घडियाल, गोही र तपाईँको सुनगोहोरो हो। 26 हो, 26, 27 होइन है, 26वटा हो। मैले गनेकै छ, कुनै कुनै किताबमा 27 लेखाएको छ, 26 हो। 5 र 8, 5 भनेको नाउर, 8 भनेको चित्तल, 5 भनेको नाउर, 8 भनेको, सबैले क्लियर भन्नुभएको छ ल। घस्रने जनावर हुन्छ कि घस्रेर हिँड्ने भनेको तपाईँको हो। यो अजिङ्गर घस्रेर हिँड्दैन, घडियाल गोही घस्रेर हिँड्दैन, सुनगोहोरो घस्रेर हिँड्दैन, त्यो भनेको हो। 26 हो है, त्यो 26 हो, ढुक्क हुनुहोस्, 26 हो। कति आज उ भएको हो। ल म अगाडि बढेँ है, सायद बुझ्नुभयो जस्तो लागेको छ मलाई। गोपी सरले 27 भन्नुभयो होइन, 26 हो है। मलाई गनेर तपाईँ पढ्नु के गन्न त सक्नुहुन्छ नि त, गन्दा पुग्दैन है, 27वटा, 26 हो। म अगाडि बढेँ है, 26 हो है, 27 होइन, ढुक्क हुनु। किताबमा छ भन्दैमा हुँदैन, तपाईँको चाहिँ गर्नु न, किताबमा लेखा त हुन्छ, 27 पुग्दैन है, 26 हो। अब सुन्नुहोस् है, शिकार गर्न पाइने जनावर सिकियो, अब पन्छी पनि थाहा पाउनुपर्छ ल। तपाईँको शिकार गर्न पाइने पन्छी है, सजिलो छ। पन्छी हामीले 8वटा भनेर पढिसकेका छौँ ल। सूत्र हेर्नुहोस् है, एकदम सजिलो, मैले सूत्रैबाट सिकाएको छु, तपाईँहरूलाई के कस्तो लागेको छ लास्टमा प्रतिक्रिया लिन्छु है, केही छ भने। चियापत्ती लुका चडुप्पा, चियापत्ती लुका चडुप्पा है, चियापत्ती लुका चडुप्पा है। शिकार गर्न 8वटा पाइने 8वटा पन्छीको नाम। च्याबोट च्याखुरा, च्याखुरा म भन्दै पनि छु है, लेख्नुहोस्। पबाट तपाईँको परेवा, यो कहाँ शिकार खेल्न पाइन्छ रे? डोरपाटनमा है। तीबाट तित्रा, तीबाट तित्रा है। तपाईँको चारमा लुबाट लुइचे, लुका, काबाट कालिज, चबाट चखेवा, ढुबाट ढुक्कुर, पाबाट पानियास। 8वटा है। पानी सजिलो छ त होइन? शिकार गर्न पाइने 8वटा पन्छी दिएको मध्ये कुन शिकार गर्न पाइँदैन? लोकसभाले सोधिसकेको छ है, ढुक्कले पढ्नुहोस्। चियापत्ती लुका चडुपा भनेर पढ्नुहोस्। च्याबाट च्याखुरा, पबाट परेवा, तीबाट तित्रा, लुबाट लुइचे, काबाट कालिज, चबाट चखेवा, ढुबाट ढुक्कुर, पाबाट पानियास। ल कसले बुझ्नु भएन च्याट गर्नु त? ल कसले बुझ्नु भएन? ल च्याट गर्नुहोस्, के बुझिएन भन्नुहोस् मलाई, के क्लियर हुनुभयो? सर यो त अल क्लियर भन्नुभयो, नमिल्ने यस्तो नमिल्ने भनेको हुन्छ, यो बाहेक अर्को हालिदिन्छ के, जस्तै यहाँ मयुर हालिदियो, हेर्नुहोस् है कसरी आउँछ भन्दा कुन चाहिँ शिकार गर्न पाइने पन्छी होइन भन्यो भने यहाँ चाहिँ के गर्छ, एमा हालिदियो तपाईँको कालिज, हेर्नुहोस् है कालिज, बीमा मयुर हाल्यो के, सीमा तपाईँको चखेवा हाल्यो, अनि डीमा तपाईँको हालिदियो तितरा। हामीलाई सूत्रमा त च्यापत्ती लुका चरुपा हो, मयुर त पर्दैन, ए नपर्ने मयुर। यसरी चाहिँ हामीले थाहा पाउनको लागि सूत्रबाट सिकेको है त। ल मैले मेटेँ, मैले एकदम डिटेली गएको छ, सूत्र वाइज सिकाएको छ, तपाईँहरूलाई के कस्तो लागेको छ। म लास्टमा एकदम तपाईँहरूसँग केही छ भने तपाईँहरूसँग सोध्छु पनि र नबुझेको कुरो सिकाउँछु पनि है। अलि हल्ला हुन्छ भने सरले म्युट गर्नु भएको छ, त्यसमा माइन्ड नगर्नु होला। लाइभ क्लास जस्तो अलि हुन त सकेन, मलाई त सिकाउन मन त्यसरी नै थियो, तपाईँहरूकोमा एकदमै बढी हल्ला हुने कि डिस्टर्ब हुने है। अब त्यसपछि हाम्रो त्यति भयो होइन त। अब हामीले केही सिक्छौँ, केही सुन्दर ठाउँहरू, केही सुन्दर ठाउँहरू है, केही सुन्दर ठाउँहरू सिक्छौँ। धेरै छ, लगभग म मुख्य मुख्य कुराहरू सिकाउँछु है त। तपाईँको नेपालको दार्जिलिङ, नेपालको दार्जिलिङ भनेर कुन ठाउँलाई चिनिन्छ भन्यो भने यो चाहिँ जुम्ला है, जुम्ला। नेपालको दार्जिलिङ भनेर सोध्यो भने जुम्ला हो है। त्यसपछि फेरि नेपालको काश्मीर, काश्मीर है, नेपालको काश्मीर भनेर सोध्यो भने के भयो त, यो पनि जुम्ला, झुकिनु भएन है। अनि नेपालको बनारस, नेपालको बनारस भनेर सोध्यो भने, नेपालको बनारस भन्यो भने रिडी पाल्पा है त। ठाउँको नाम चाहिँ रिडी हो, यो चाहिँ पाल्पामा पर्छ है। जिल्ला पनि सोध्न सक्छ, कहिलेकाहीँ ठाउँ सोध्न सक्छ। यो चाहिँ सोध्यो भने जुम्ला जुम्लै हो है, अरू आउँदैन, ठाउँ आउँदैन ल। अनि नेपालको ताजमहल, ताजमहल चाहिँ इन्डियामा छ है, तर नेपालको ताजमहल भनेर कुनलाई चिनिन्छ सोध्न सक्छ है। नेपालको ताजमहल, नेपालको ताजमहल है, यो पनि पाल्पै हो है। रानी महल, रानी महल, रानी महल पाल्पा है, यो सोधेको छ। अब नेपालको मरुभूमि, नेपालको मरुभूमि भनेर चिनिने ठाउँ कुन हो भनेर सोध्यो भने यो चाहिँ मुस्ताङ है। नेपालको मरुभूमि भन्यो भने मुस्ताङ, झुकिनु भएन। अब नेपालको स्विजरल्यान्ड, नेपालको स्विजरल्यान्ड भनेर कुनलाई चिनिन्छ भन्यो भने तपाईँको जिरी, यो चाहिँ दोलखामा पर्छ ल, दोलखा, यो नेपालको सुन्दर ठाउँहरू हो है। अब नेपालको फोकल्यान्ड, नेपालको फोकल्यान्ड, नेपालको फोकल्यान्ड भनेर सोध्यो भने यो सुन्दर हरैचा भन्ने ठाउँ छ है, सुन्दर हरैचा, यो चाहिँ कहाँ छ भन्नुभयो होला भने यो चाहिँ मोरङमा छ है त, मोरङ। तपाईँहरू झुक्किनु भएन। अब त्यसपछि यही लेखौँ है, अझै अलि धेरै छ त्यो भएर मुख्य मुख्य खासै केही पनि छोड्दैन है, म मुख्य मुख्य तपाईँहरूलाई सबै कुराहरू सिकाइहाल्छु, त्यसमा आत्तिनु परेन। त्यसपछि नेपालको बाबाधाम है, अलि माथिबाटै गरौँ।
नेपालको बाबाधाम है, यो चाहिँ टुटेश्वर महोत्तरी है, टुटेश्वर महोत्तरीलाई भन्छ है, महोत्तरी जिल्ला हो है, महोत्तरी। ल यहाँ अटाएन, टुटेश्वर महोत्तरी भनेर लेख्न, नेपालको बाबाधाम है, झुकिनु भएन ल। अनि त्यसपछि नेपालको श्रीलङ्का है त, नेपालको श्रीलङ्का है, नेपालको श्रीलङ्का भन्ने देश त छ त, नेपालको श्रीलङ्का कुन हो भनेर सोध्न सक्छ। यो कोशी टापु है, कोशी टापु, यो चाहिँ सुनसरीमा पर्छ ल, सुनसरी। अब सुन्नु है, यहाँ नेपालको मैले अहिले यहाँ ठाउँ नअटाएको खालि नेपालको मात्र लेख्छु, यो नेपालको भनेर बुझ्नुहोस् है, मैले गोलो थुप्रो लाखा यो नेपालको भनेर बुझ्नु है त। अनि कोशी टापु भइहाल्यो। अनि नेपालको चेरापुन्जी, चेरापुन्जी यो लुम्ले है, लुम्ले चाहिँ तपाईँको कास्की जिल्लामा यो त थाहा होला तपाईँहरूलाई होइन, प्रायः यस्तो कुराहरू सबैले पढिरहेकै हुन्छ सहिलो। अलि अनि केही कुरा नयाँ पनि पाउनुभयो होला नि होइन। अनि कान्छी नेपाल, कान्छी नेपाल भनेर चिनिने चाहिँ कान्छी नेपाल है, यो चाहिँ सिलगढी है, सिलगढी भन्ने ठाउँ यो चाहिँ नेपालकै हो है, डोटी, डोटीमा पर्छ ल सिलगढी भन्ने ठाउँ चाहिँ। यहाँ अलिक अटाउला जस्तो त छैन। अब ल यति यहीँ लेखौँ कि के छ, यहीँ लेखेँ है मैले, अलिकति ध्यान दिनु होला, यसलाई अलिक सानो पार्छु। अहिले म तपाईँहरूलाई फेरि बुझाएर सोध्छु ल। ल पूर्वको हङकङ, हङकङ र लाउरेको सहर, लाउरेको सहर अनि साइकल सिटी, साइकल सिटी है, यो सबै धरान ल, धरान। पूर्वको हङकङ, लाउरेको सहर, त्यसपछि साइकल सिटी भन्यो भने कहाँ हो त? धरान हो है। ल यसमा मैले एकचोटि फेरि बुझाएँ, अनि तपाईँहरूलाई केही त्यस्तो लागेको छ भने सोध्नु है। जस्तै नेपालको दार्जिलिङ भनेर कुन ठाउँलाई चिनिन्छ भन्दा तपाईँको जुम्लालाई चिनिन्छ है। नेपालको काश्मीर भन्यो भने पनि जुम्ला, नेपालको बनारस भन्यो भने रिडी पाल्पा, नेपालको ताजमहल भन्यो भने रानीमहल पाल्पा है, नेपालको मरुभूमि भन्यो भने मुस्ताङ, नेपालको स्विजरल्यान्ड भन्यो भने जिरी, दोलखाको जिरी, नेपालको फोकल्यान्ड भन्यो भने सुन्दर हरैचा मोराङ है, नेपालको बाबाधाम भन्यो भने तपाईँको टुटेश्वर, नेपालको श्रीलङ्का भन्यो भने तपाईँको कोशी टापु सुनसरी है। त्यसपछि फेरि सोध्यो नेपालको चेरापुन्जी लुम्ले कास्की, कान्छी नेपाल भन्यो भने सिलगढी डोटी, पूर्वको हङकङ, लाउरेको सहर, साइकल सिटी भन्यो भने धरान। मैले मुख्य मुख्य कुरो यहाँ भनिदिएको छु, यसमा के बुझ्नु भएन भन्नु त च्याट बक्समा, तपाईँहरूको मैले च्याट बक्स हेर्दैछु है, खोइ त बोल्नु भएन। बाबाधाम भनेको टुटेश्वर महोत्तरी, बाबाधाम भनेको टुटेश्वर महोत्तरी है। फोकल्यान्ड के फोकल्यान्ड, फोकल्यान्ड भनेको त यो अर्जेन्टिनामा पर्छ है। नेपालको यो सुन्दर हरैचा ठाउँलाई फोकल्यान्ड भनेर नि चिन्छ है, फोकल्यान्ड है। अघि बढेँ है त म, डिस्टर्ब चाहिँ भएको छैन आज अलिकति तपाईँहरूले सोध्न चाहिँ पाउनु भएन, ठिकै छ, म अगाडि बढेँ। अब हामीले सिक्छौँ नेपालको नदीहरूलाई भारतमा पुगेपछि, भारतमा पुगेपछि कुन नामले चिनिन्छ? यो सोधेको छ है लोकसेवाले। नेपालको नदीहरूलाई भारतमा पुगेपछि कुन नामले चिनिन्छ भनेर सोध्यो भने यसको सूत्र लेख्छु है। पहिला सूत्र हेर्नु होला है। कवि मसा है, कवि मसा मेम बसमा, कवि मसा मेम बसमा कोदा खाँदै, कोदा खाँदै घाँगडा गए, घाँगडा गए भनेर सम्झिनुहोस् है, त्यति गाह्रो छैन। कवि मसा मेम बसमा कोदा खाँदै घाँगडा गए। कवि, क भनेको कन्काई नदी है, कन्काई, कन्काई नदीलाई भारतमा गएर के भनेर चिनिन्छ भन्दा बिरिङ, बिरिङ हेर्नु है, क भनेको कन्काई, बीबाट बिरिङ। मसा, म भनेको महाकाली, महाकाली नदीलाई भारतमा केले चिनिन्छ? शारदा। मसा यसलाई दुई तरिकाले सुन्नु। शारदा भन्ने केटी एकदम काली थियो भनेर सम्झिन्न, इजी भएन है। महाकाली नदीलाई भारतमा पुगेपछि शारदा नामले चिनिन्छ। यानि कि कसरी बुझ्नुहोस्, महाकाली शारदा, शारदा भन्ने केटी चाहिँ एकदम काली थियो, कोही तपाईँको साथी भयो सम्झिनुहोस्, इजी भयो है। यो चाहिँ नभए मैले सूत्र बनाए। मे, मे म, मे भनेको मेची, मबाट महानन्दा है, महानन्दा। क बी मसा मेम, हेर्नु है, पहिलो पहिलो अक्षर यो, पहिलो पहिलो अक्षर। क भनेको यो, बी भनेको यो, म भनेको यो, सा भनेको यो। काली थिए है शारदा। मेम, तपाईँ कोही न कोही साथी काली होला नि, शारदा होला। मे भनेको मेची, म भनेको महानन्दा, मेम बसमा। अब बबई चाहिँ सरयु है, बबयु बस, यो माको प हुँदै छैन, यो बसको मात्र हो है। बबई तपाईँको सरयु है, सरयु। बसमा कोदा भनेको कोशी है, कोशीको दामोदर। भारतमा पुगेपछि चिन्ने नदी झुकिनु भएन। कोदा खाँदै घाँगरा गए, खोइ त खाबो त भएन, यो क थियो कोदा, यो कर्णालीको हो, त्यहाँ अलिकति सूत्र मिलेन क्या हो, कर्णालीको है घाँगरा, घाँगरा है। कवि मसा मेम बसमा कोदा खाँदै खाँदै खा ख भयो कि क हुनुपर्ने है। घाँगरा त मिला छ यहाँ अगाडि। ए कोदा खाँदै कर्णालीको घाँगरा गए है, सरी यहाँ कर्णाली छुटे। त्यसको छैन, यसको छैन है, टिप्नु होला। कवि मसा मेम बसमा कोदा खाँदै कर्णालीको घाँगरा गए। कबाट कन्काई, बीको बिरिङ, मबाट महाकाली, साबाट शारदा। मेम एक दुईचोटि लेखेर पढ्नुहोस्, गाह्रो होइन है। मे भनेको मेची, मबाट महानन्दा, बसमा ब भनेको बबई, स भनेको सरयु है, माको छैन है सूत्र। कोदा, को भनेको कोशी, दाबाट दामोदर है। वा सर्टकट बुझे नि हुन्छ है, कवि हो, मेम हो, मसा हो, कोदा हो भनेर सम्झे। कोशीको दामोदर खाँदैको छैन। अनि कर्णालीको घाँगरा गए, कर्णालीको चाहिँ के रहेछ सूत्र? घाँगरा रहेछ। ल यसमा के बुझिएन च्याट गर्नु त, बुझियो? क्लियर भयो, म अगाडि बढ्छु है। ए तपाईँहरूलाई म सबै पढाउँछु, किन आत्तिनु भएको?
म छुटाउँदिनँ, म लगालग पढाइरहेको छु त है। नेपालको भूगोलमा तपाईँ जहाँ जोसँग क्लास लिनुहोस्, मैले तपाईँहरूलाई सिकाउने कम हुँदैन, बढी नै हुन्छ है। म सबै सिकाउँछु कि आत्तिनै परेन। यो टपिकमा के के पर्छ, तपाईँहरूलाई के के सिकाउने, म सबै सिकाउँछु त। अन्य अन्य इन्स्टिच्युटमा अरू सरले पढाएको नोट हेर्नुहोस्, मैले सिकाएको उहाँहरूको भन्दा कम भएदेखि मलाई च्याट बक्समा भन्नु होला है पछि। एकदम केही नछुटाई सिकाउँछु म, सूत्रै सूत्रबाट सिकाउँछु, किन आत्या तपाईँहरू है। अब त्यसपछि नेपालमा हाम्रो भोलिसम्म सकिन्छ है यो कोर्स पुरै। नेपालमा भएका 8000 मिटर भन्दा अग्ला हिमालहरू विश्वमा चाहिँ 14वटा छ कि 8000 मिटर भन्दा अग्लो हिमाल है। नेपालमा चाहिँ 8वटा रहेको छ। 8000 मिटर अग्लो 8वटा छ। यो म सूत्रसहित सिकाउँछु, यसको पूर्व पश्चिम पनि सिकाउँछु ल। पहिला सूत्र लेखौँ, सूत्र है सकलम, सकलम चोधौम अ, सकलक चोधौम अ म है। 8वटा हिमाल आयो है। यसको डिटेल सिकाउँछु, आत्तिनै परेन। सकलम चोधौम अ है, सबबाट एकमा सगरमाथा, सगरमाथा है 8848.86, 86 ल। यो चाहिँ पछि बढेको हो, 2077 मङ्सिर 23 गते चाहिँ यो नयाँ उचाइ सार्वजनिक भएको छ है। पहिला 8848 थियो, अहिले चाहिँ कति भएको छ त? 8848.86 है त। कति बढेको छ? कहिले सार्वजनिक भयो भनेर सोध्यो भने चाहिँ 77 मङ्सिर 23 गते है। अब त्यसपछि क स क, कबाट कञ्चनजङ्घा है, कञ्चनजङ्घा तपाईँको 8500 ए सरी 86, यो सबै मिटरमा हो ल। तिनमा स क ल, लबाट लोसे है तपाईँको 8516 है। त्यसपछि म हेर्नु त, म यहाँ पनि छ, म यहाँ पनि छ, दुई मले दुईटा नाम आउँछ, एउटा मकालु एउटा मनास्लु। मकालु बस सुन्नु भएको छ, मकालु अलिक छिटो हुन्छ कि जहिले पनि है। पहिलो मकालु पछाडिको मनास्लु भनेर सम्झिनुहोस्। मकालु फास्ट हुन्छ नि त, मकालु बस चढ्नु भएको छ होइन, त्यही भएर पहिलो भनेको मकालु, पछाडिको भने मनास्लु। किन अगाडिको मकालु हो भन्दा मकालु धेरै दौडिन्छ होइन, सम्झिने तरिका है। स क ल म, मबाट मकालु है, मकालुको चाहिँ तपाईँको 8463 मिटर है। त्यसपछि पाँचमा गएँ म, स क ल म चो, चोबाट चोयु है, चोयु तपाईँको 8201 मिटर। छमा धोबाट धौलागिरी, धौलागिरी यो चाहिँ तपाईँको 8167 है। अनि त्यसपछि सातमा अन्नपूर्ण, ए सरी धौ म पहिला मनास्लु अनि अन्नपूर्ण है। मनास्लु, मनास्लु भनेपछि 8163 है मिटर। त्यसपछि आठौँ नम्बरमा को अन्नपूर्ण, त्यसपछि 8091 है त। ल सबैको उचाइसहित भने एकचोटि लोकसेवाको सुब्बा परीक्षामा के आयो भने नेपालमा 8500 मिटरभन्दा अग्ला हिमाल कतिवटा छ भन्दा तिनवटा है, तिनवटा। 8500 मिटरभन्दा अग्ला, मिटरभन्दा अग्ला भने सोधेको थियो कि सुब्बामा है। यो चाहिँ तिनवटा हो, तिनवटा है त, तिनवटा सोध्न सक्छ है झुक्क्याएर। नेपालमा 8500 भन्दा अग्ला हिमाल भन्यो भने तिनवटा, 8000 मिटर भन्दा अग्ला भन्यो भने तपाईँको आठवटा है त। अब कहिलेकाहीँ के पनि सोध्छ, प्रदेश एकमा कतिवटा हिमाल छ? प्रदेश एकमा तपाईँको 5 हिमाल छ है, 5वटा हिमाल छ ल, 5वटा हिमाल। र गण्डकी 4 नम्बर प्रदेश है, गण्डकीमा तपाईँको 3वटा हिमाल छ। यो चाहिँ 8000 मिटर अग्लो है, सोध्न सक्छ ल। यो एकदम इम्पोर्टेन्ट हो नि, ध्यान दिनु। यो त सोधिसके, यो सोध्न सक्ने सम्भावना अहिले त प्रदेशमा गयो, 7 प्रदेश 753 स्थानीय तहमा गयो होइन। अब हामीले के बुझ्नु पर्यो भन्दा प्रदेश एकमा जम्मा 8वटै हो, प्रदेश एकमा तपाईँको 5वटा छ, त्यसपछि गण्डकीमा चाहिँ 3वटा हिमाल छ है, 8वटा भयो, 8000 मिटर अग्लो। एकचोटि फेरि बुझाएँ अनि म तपाईँलाई पूर्व पश्चिम पनि सिकाउँछु। नेपालमा भएका 8000 मिटरभन्दा अग्ला हिमाल 8वटा छ। सूत्र सकलम चौधो म है, स भनेको सगरमाथा, क भनेको कञ्चनजङ्घा, ल भनेको लोस्ते, म भनेको मकालु, दुईटा म छ है, मकालु अलिक छिटो दौडिन्छ है, सम्झिनुहोस्, गाडी सम्झिनुहोस्। चोयु, धौलागिरी, मबाट मनास्लु, अबाट अन्नपूर्ण, उचाइ 8848.86। यो चाहिँ भर्खर सार्वजनिक भएर मैले लेखिदिएको छु, 77 साल मङ्सिर 23 गते है। कञ्चनजङ्घा 2586, लोस्ते 8516, मकालु 8463, चोयु 8201, धौलागिरी 8167, मनास्लु 8163, अन्नपूर्ण 8091। अब यो त सजिलो हो नि त, जसले यो याद गर्यो यो गाह्रो भयो त भएन नि, तैपनि बुझिराख्नुहोस् भनेर है। 8500 मिटरभन्दा अग्ला हिमाल कतिवटा छन् नेपालमा भन्यो भने 3वटा, अनि प्रदेश एकमा 5वटा हिमाल, गण्डकीमा 3वटा हिमाल है त। अब त्यसपछि तपाईँहरूलाई सजिलो पनि छ कि याद गर्नु होइन, यहाँ मैले लाइने सूत्रबाट बनाएको छु ल, यसमा के बुझ्नु भएन भन्नु, त्यसपछि म तपाईँलाई पूर्व पश्चिमको क्रम पनि सिकाउँछु ल, च्याट हेरेँ है त। सबैले बुझ्नुभयो हिमालहरू? बुझेको छ, बुझेको छ भन्नुभयो है। अघि बढ्नु भन्नुभयो रोशन दाहालज्यूले कि अलिक फास्ट आयो त नाम पुरै पढ्न पाइनँ। सर 5वटा कुन कुन हुन् भनेको छ। अब म पूर्व पश्चिम सिकाउँछु, तपाईँहरूले 5वटा कुन कुन हो ठ्याक्कै थाहा पाउनुहुन्छ ल। म पूर्व पश्चिममा 5वटा कुन कुन हो ठ्याक्कै भनिदिन्छु ल। नेपालको हिमालहरूको पूर्वदेखि पश्चिमको क्रम तपाईँहरूलाई म यहाँ सूत्रमा सिकाउँदैछु है त। नेपालको हिमालहरूको पूर्वबाट पश्चिमको सबै, यो त 8वटा होइन, म 15वटा हिमालको सिकाउँछु। पूर्वबाट पश्चिमको क्रम एकदम सोध्छ ल। नेपालको हिमालहरूको पूर्वदेखि पश्चिमको क्रम है त। नेपालको हिमालहरूको पूर्वदेखि पश्चिमको क्रम है। सूत्र लेख्नु होला, नेपालको हिमालहरूको पूर्वदेखि पश्चिमको क्रम है। क कुम्लो बोकी, क कुम्लो बोकी, सगरमाथा, चौगोला, चौगोला, चौगोला गममा फसे, फसे अन्ध सैपाल अपि है। एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15वटा हिमालको पूर्वदेखि पश्चिमको क्रम केही गाह्रो छैन। दुई तीनचोटि लेख्नुहोस्, पढ्नुहोस्, लेख्नुहोस्, पढ्नुहोस्, तपाईँहरूलाई इजिली आउँछ है। मैले धेरै राम्रा राम्रा सूत्रहरू बनाएको छ, एकदम सजिलो टेक छ। तपाईँहरूलाई के कस्तो लाग्यो त्यति कमजोर तरिकाले मैले क्लास दिएको चाहिँ छैन है तपाईँहरूलाई। अब मैले के भने भन्दा हिमालहरूको पूर्वदेखि पश्चिमको क्रमको सूत्र बुझ्नुहोस् है पहिला। क कुम्लो बोकी, सगरमाथा अनि चौगोला गममा फसे, अन्ध सैपाल अपि। सबैभन्दा पूर्वमा के रहेछ? कबाट कञ्चनजङ्घा है, कञ्चन पूर्वबाट लेख्दै आउँदैछु है म, कञ्चनजङ्घा, कबाट कञ्चनजङ्घा है, कुबाट कुम्भकर्ण है। त्यसपछि आदि म, पहिलो म भनेको मकालु, पछिल्लो म भनेको मनासलु है। आदि मबाट मनासलु, मनासलु है। लो भनेको लोसे, लोसे है। त्यसपछि क कुम्लो बोकी, बोकीको छैन है सूत्र। सगरमाथा, सगरमाथा है। अब त्यसपछि अनि, अनीको पनि छैन। चोबाट चोयु, चोयु है। गोबाट, गोबाट गौरी शङ्कर है, चोगोला हुनुपर्ने यहाँ, गौरी शङ्कर है, गौरी शङ्कर। बाट लामटाङ है, गबाट गणेश, आदि मबाट मनासलु, अनि माबाट माछापुच्छ्रे, त्यसपछि फसे परेन, अबाट अन्नपूर्ण है, धबाट धौलागिरी, सैपाल अनि अपि। हेर्नु त, कबाट कञ्चनजङ्घा, कुबाट कुम्भकर्ण, आदि मबाट मनासलु, लोबाट लोसे, बोकी छैन सगरमाथा, चोबाट चोयु, गोबाट गौरीशङ्कर, लाबाट लामटाङ, गबाट गणेश, मबाट मनासलु, माबाट माछापुच्छ्रे, अबाट अन्नपूर्ण, धबाट धौलागिरी, सैपाल अनि अपि। पाँचवटा कुन कुन हो प्रदेश एकमा पर्ने भन्नु भने एउटा कञ्चनजङ्घा एक लगाइरह है, प्रदेश एकमा पर्ने है। त्यसपछि दुई, ए पहिला त मकालु है, सरी मकालु, यहाँ मनासलु पछाडि है, मकालु जहिले पनि पहिला हो। यो दुई है, यो तिन प्रदेश एकमा पर्ने है, यो चार, यो पाँच। ल यो पाँचवटा चाहिँ प्रदेश एकमा पर्छ। ल के बुझ्नु भएन च्याट गर्नु त, ल च्याट गर्नु है, च्याट गर्नु, के बुझिएन? सगरमाथा कति फिट हो? नयाँ सार्वजनिक गरेको छैन है, 8886.86 को त्यसको फिट सार्वजनिक गरेको छैन, उचाइ मात्र पढ्नु अहिले है। अल क्लियर सर भन्नुभएको छ है, धन्यवाद।
म अगाडि बढेँ है, यो पूर्वदेखि पश्चिम सबै आयो है। अब परमाणविक समय पनि सिकिहालौँ ल, त्यो पनि छुटेको छ। भोलि लगभग सकिन्छ तपाईँहरूको है। परमाणिक समय ल, यसको नेपालमा सुरुवात आज एकदमै ब्याट्री सक्यो भनेर आइरह, तपाईँहरूको पनि आउला है। नेपालमा कहिलेबाट सुरु भयो भन्दा प्रमाणिक समयलाई GMT भन्छ ल, GMT सिक्दैछौँ। यो चाहिँ तपाईँको 2042 1 महिना 1 गते। यसको सूत्र पनि छ, सजिलो भएर मैले लेखाइनँ ल। अनि गौरी शङ्कर हिमाल, गौरी शङ्कर हिमाललाई आधार मानेर गरे है, हिमाललाई आधार मानेर गरेको छ है यो हाम्रो प्रमाणिक समय ल। नेपालको सुरुवात 42 1 1मा गौरीशङ्कर हिमाललाई मानेर यसको उचाइ चाहिँ उचाइ पनि सोध्न सक्छ ल, 7234 मिटर छ है यसको, यो गौरीशङ्करको उचाइ सोध्न सक्छ ल। अनि त्यसपछि 86 डिग्री 15 मिनट, 15 मिनट छ है यसको, 15 मिनट, 86 डिग्री मिनटमा पर्छ यो। अनि 5 घन्टा मैले ब्याट्री सकेर हतार हतार लेखेँ है, 45 मिनट छिटो छ ल यो, छिटो। बेलायतबाट ग्रिनविचको समय छ नि, त्यसबाट 5 घन्टा 45 मिनट छिटो छ है नेपालको समय। यही कुराहरू हो हाम्रो प्रमाणिक समयमा पढ्नुपर्ने। सुरुवात आइहाल्यो 42 1 1 गौरीशङ्कर हिमाललाई आधार मानेर 86 डिग्री 15 मिनट हो, 5 घन्टा 45 मिनट। ल अब तपाईँहरूको म च्याट बक्स हेर्छु, तपाईँहरूसँग कुरा गर्छु है, के कस्तो भयो सुझाव दिनु ल। ल मलाई च्याट बक्समा भन्नु त के कस्तो भयो, के कस्तो बुझ्नुभयो, आज खासै बोल्न त पाइएन है। अल क्लियर भन्नुभयो। अलि लास्टमा हतार हतार लेखाएँ।